Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. So आजको भिडियो के हो भन्दा चाहिँ एकछिन पछाडि भन्नेछु। अनि आज चाहिँ काम गरेर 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 एकदमै थाकेर चाहिँ अनि फाइनली मेरो घरमा चाहिँ साथी पनि आएको छ, तपाईँहरूलाई थाहा नै छ होइन, अघिल्लो भिडियोमा तपाईँहरूले हेर्नुभयो होला। अन्त अब चाहिँ हामी दुईजना कहाँ जानुको लागि रेडी भएको भनिदिउ त मान्छे? घुम्नुको लागि चाहिँ ऊ चाहिँ पन्बू डाँडा जान्छु भनेर चाहिँ एकदमै अस्तिदेखि उसको चाहिँ त्यहाँ जाने एउटा इच्छा होइन। अनि आज चाहिँ फाइनली हामी रेडी सेडी भइसकेको छ, अब चाहिँ कामसाम सकेर पन्बू डाँडा जानुको लागि। सो गाइज तपाईँहरू हेर्दै गर्नुहोला। अनि जो तपाईँहरू नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न त बिल्कुल नभुल्नुहोला। अनि आज चाहिँ अब हामी यहाँ घरबाट मुभ हुनु आँटेको छ र केमा जान्छ त्यो अहिलेसम्म फिक्स भएको छैन। अनि बा हामी स्कुटीमा जान्छ, बा त गाडीमा जान्छ, I don't know that's होइन। अनि हेरौँ अब के हुन्छ। अनि आज चाहिँ हामीले घरमा खानासाना पनि केही पनि पकाएन भ्याएन। अहिले अब 1 बजे होइन, 1 बजीसम्म काम गर्दा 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 एकदमै थाक्यो। हामी चाहिँ घरमै खानासाना पकाएर खाने भनेको थियो, तर हामी खाना पकाएर खानु भ्याएन। अन्त काम गर्दा गर्दा थाहै छ तपाईँहरूलाई म हिजो मात्रै आएको भनेर काम कति हुन्छ घरमा होइन। अनि त्यही भएर आज चाहिँ हामी पन्बूमै गएर के के खानेछौँ, फास्टफुडहरू यता त्यताहरू होइन। होइन प्रणिता, भोक लागिसक्यो होला है तिमीलाई?
पुरा लागिसक्यो,
साथीको घरमा आएको, साथी काम गरेकै तिमीलाई कस्तो लाग्यो अन्त?
खुसी लागिरहेको छ, भोक पनि लागिरहेको छ।
साथीको घरमा आएको गाइस, उसलाई मैले खाना पकाएर खुवाउनु नै भ्याएको छुइनँ। अन्त बिचरा माया लाग्दैछ नि। अब चाहिँ अब पन्बू डाँडा गएर अनि के केहरू खान्छौँ हामी, तपाईँहरूलाई म पन्बू भ्यू पोइन्ट देखाउँछु आजको भिडियोमा चाहिँ, हेर्दै गर्नु होला गाइस। आज अब सधैँ दिन दादासँग होइन मेरो हस्बेन्डसँग दुईपल्ट देख्नु भएको थियो, तर आज चाहिँ भने मेरो साथीसँग तपाईँलाई म पन्बू भ्यू पोइन्ट देखाउने छु, हेर्दै गर्नु होला गाइज।
घरबाट चाहिँ हामी हिँडिसक्यौँ पन्बू भ्यू पोइन्टको लागि।
सो गाइज हेर्नुहोस् यहाँनिर यो के होला, वाह, this is not color.
कलर भन्नु न। हो कलर।
इस मुनि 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 आउँदैछ सबै।
हामी चाहिँ यहाँनिर मूल घरमा आएर बसिरहेको छौँ अनि दोकानमा आएर चिप्सहरू के केहरू पनि खाँदै। अनि अब चाहिँ हामी स्कुटीमै जानेछौँ गाइस, स्कुटीमै जाने हाम्रो कन्फर्म भइसकेको छ।
ल निकाल त त्यहाँबाट, उहाँ पर जाऊ।
गाइस मलाई चाहिँ एकदमै डर लागिरहेको थियो, अब ऊ चाहिँ प्लेन साइडतिर कुदाएको होइन, अनि यता हिल्समा कुदाउनु सक्छ कि सक्दैन भनेर चाहिँ।
हामी चाहिँ आधी बाटोहरू आइपुगिसकेको छौँ। अन्त यहाँ प्रणिताले कुदाइरहेको छ। अन्त उसलाई चाहिँ मैले बिस्तारै हिँड है साथी भनेर भनिरहेको छु। यताबाट हेर्नुहोस् यस्तो, अन्त यहाँ हेर्नुहोस् अगाडि ओह्रालो छ है साथी, बिस्तारै है बिस्तारै।
आयो होइन, आयो होइन।
होइन आइपुगेको छैन अनि अझै डल्लै छ नि।
ए डरै लाग्यो मलाई।
हँ
कता हो होइन त्यहाँ?
अह तल उँधो यहाँ हो अझै
ऊ मान्छे हेर न, त हेर न।
गाइस मलाई चाहिँ साँच्ची होला कि त्यो ओह्रालोमा चाहिँ मुटु चुडेला जस्तो डर लाग्यो, एकदमै डर लाग्यो। अन्त अब किनकि ऊ चाहिँ अब यता हिल्सतिर कुदाएको छैन नि त, यताको गोलाइ के हो कस्तो हो उसलाई थाहा छैन। अनि एकदमै मलाई डर लागिरहेको थियो। अन्त मैले चाहिँ भिडियो गरिरहेको थिएँ र पनि उसको स्पिड हेर्नु न, 16, 17, 18 को स्पिडमा मात्रै जाँदै थियो हामी होइन। अन्त यहाँनिर झन् बम्फर थियो, उसलाई मैले बम्फर छ है साथी भनेर सतर्क पनि जनाइरहेको थिएँ।
बम्फर छ है कान्छी, यता छेउबाट लैजाऊ, यहाँ अगाडि पनि बम्फर छ।
थाहा देखिरहेको छैन हौ। आम्मामा,
अब तिमीलाई बा
रहेछ बम्पर बम्पर।
यताको बाटो थाहा छैन कि भनेर नि।
ए भन्दा नि, तर पनि भन्नु त पाइयो नि।
पायो। यो बादल यो माया यो जुन पनि तिम्रै हो।
अगाडि पनि देखाउन अगाडि
यहाँ यो के हो, घाँस हो। हेलो गाइस, तपाईँहरू यहाँ घाँस हेर्नुहोस्, यहाँ घर छ सानो
आयो होइन, आयो डाँडा। लाग्छ लाग्छ लाग्छ।
मन्दिर। अब आइपुग्यो फाइनली पन्बू डाँडा। यहाँनिर साइड गर, यहाँ यहाँ।
कता?
ल। सो गाइज उसले मलाई फाइनली पन्बू डाँडा ल्याइसकेको छ। हाम्रो स्कुटी यहाँ राख्यो। अब चाहिँ हामी गएको
फोटो क्लिक गर्नुको लागि।
म यहाँनिर पहिला चाहिँ के आउँछ भने मन्दिर देखाउँछु ल। पन्बू डाँडाको मन्दिर हेर्नुहोस्, शिव मन्दिर हो यो। जय भोलेनाथ।
पन्बू डाँडा गएर चाहिँ हामी फर्स्ट टाइममा मोमो खान गयो। अनि मोमो हेर्नुहोस् आइसकेको छ, किनकि हामीलाई धेरै भोक लागिरहेको थियो। तपाईँलाई थाहा नै छ आज हामीले केही पनि खाएको छैन, बिहान अब चिया र बिस्कुट खाएको भरमा थियो।
मोमो खान आँटेको है हामी चाहिँ, मोमो खान आँटेको, अब भोक लागिरहेको छ हामी हो, अब चाहिँ खाने भने।
हामीले चाहिँ भेज मोमो खायो, अन्त किनकि हामीले अहिले त्यहाँ मन्दिर पनि पस्नुपर्ने थियो, त्यही भएर। अनि यहाँको मोमो चाहिँ यति डरलाग्दो मिठो रहेछ नि गाइज। अब हामी त दुईजनाले चाहिँ तारिफ गर्दै खाइरहेको थियौँ क्या। अन्त कस्तो मिठो मोमो नि भने के को किमा रहेछ भन्दा इस्कुसको किमा रहेछ, एकदमै पाकेको, एकदमै मिठो स्वादिष्ट रहेछ। अनि तपाईँहरू आउनुभए पनि अन्त कोही अब यहाँनिर घुम्न आउनुभयो भने उताबाट याङ जिपीबाट आउँदाखेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ यस्तोमै छ। एउटा दिदीले मोमो बेच्नुहुन्छ, उहाँको नाम पनि मलाई थाहा भएन है। अनि उहाँको अब भिडियो गर्नु पनि भएन, किनकि विदाउट पर्मिसन कसैको भिडियो गर्नु मिल्दैन, त्यही भएर मैले उहाँको केही पनि गरिनँ। तर उहाँलाई हामीले भन्यो कि तपाईँको दोकानमा चाहिँ एकदमै मिठो मोमो पाउँदो रहेछ भनेर पनि उहाँलाई भन्यो। अन्त एक एक प्लेट मोमो खाएर चाहिँ हामी अगाए जस्तो पनि भयो। अनि उसलाई अरू केही खान्छौ भने मैले अह खाँदिनँ भन्यो। अन्त त्यहाँदेखि हामी फेरि घुम्नु पस्यो।
आइपुग्यौँ।
सो गाइज हामी चाहिँ पन्बू डाँडाको गेटबाट एन्ट्री गरेर चाहिँ यहाँनिर आइसकेको छौँ। हेर्नुहोस्, आमा हावा त क्या दामी आइरहेको छ गाइज, क्या फिल, वाउ। यहाँनिरबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ होइन। तपाईँहरूलाई म देखाउँछु ल ब्याक साइड कस्तो छ भनेर। हेर्नुहोस्, अब यस्तोमा चाहिँ गएर ऊ यहाँ पर पनि जानुपर्छ होइन। अब यहाँबाट हेऱ्यो भने चाहिँ आज चाहिँ सबै फगी लागेको छ। ओ तिमी ब्याड लक हेर, तिमीले हेर्नु पाएनौ क्लियरली। देख्यौ उयोहरू देख्यौ, बाघपुल देख्यौ? हो बाघपुल हो।
देखिहाल्छ, औ के आएको यस्तो यो म जस्तै भगवान्।
कुहिरो, यस्तो कुहिरो कुदेको देखेको थियौ कहिले? हँ ल हिँड हिँड हिँड, तिम्रो भ्लग गर्दै हिँड्छु म। उसले चाहिँ गाइज यस्तो कुहिरो कुदेको देखेको थिएन अरे होइन। फर्स्ट टाइम अब पन्बूमा आएर चाहिँ उसले यस्तो कुहिरोसँग चाहिँ अब अनुभव गर्न पायो कि कुहिरो कसरी कुद्छ भन्ने पनि उसले देख्यो होइन। कुहिरोभित्र के हुन्छ भनेर चाहिँ उसले देखेको छैन, मैले पनि देखेको छुइनँ त्यो चाहिँ गाइज। अब यहाँ हेर्नुहोस्, यताबाट हामी हिँड्दै हिँड्दै जान्छौँ हो।
म हिँड्छु ल, यताबाट म
उसले चाहिँ उसको आजको ड्रेसअप हेर्नुहोस् है, यहाँ खतरा ड्रेसअप गरेर आएछ। उसले मलाई धन्न पन्बू डाँडा ल्याइ पुऱ्यायो स्कुटीमा, एकदमै डर लागेको थियो। अन्त पन्छी बनो उड्के फेरो मस्त गगनमा, खोइ नाच न छिटो, पन्छी बनो उड्के फेरो मस्त गगनमा, सुहाइरहेछ नि त तिमीलाई त्यो ड्रेसमा चाहिँ। सो गाइज अब ऊ अगाडि अगाडि छ, म पछाडि पछाडि भिडियो गर्दै हिँड्दैछु गाइज होइन। अब कुहिरो चाहिँ यस्तो डरलाग्दो कुदिरहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुभएको छैन होला सायद होइन, तर एकदमै डरलाग्दो छ। अनि अब यहाँनिरबाट चाहिँ यो लास्ट जग्गा,
माथिबाट आउँछु नि, माथिबाट आउँछु, तिमी त्यही बस, म आउँछु नि, बस्नु त्यहाँबाट।
लु आएको नि भिडियो बनाइदिन्छु, लु आइहाल। ल ल उसको देखिहाल्नु भयो होला गाइज होइन।
झन्डै लडेँ। तिम्रो डाँडा हेर्नु। ओ जाउँ त।
कहाँ हौ त्यहाँ? लु वाह, औ कस्तो दामी देखियो। घुम त एकपल्ट, घुम न, घुम न, पुरा फिनी नै घुम, राउन्ड राउन्ड। वाह। सो गाइज अलिकति उग्रे, क्लियर चाहिँ देखेको छैन, तर क्लियर क्लियरै भयो नि, यतिको सँगै नै देखेको हो नि, जग्गा जग्गा मात्रै छ कुहिरो।
पहिला यहाँ उहाँबाट प्याराग्लाइडिङ हुन्थ्यो कि, औ प्याराग्लाइडिङ हुन्थ्यो ऊ त्यहाँबाट होइन। अन्त ऊ यहाँनिर ल्यान्ड गर्थ्यो, ऊ यहाँ तल छ नि, उयो देख्दैछ नि, हौ त्यहाँ ल्यान्ड गर्थ्यो हरे। तर
पन्बू डाँडाको आनन्द लिइरहेको छौँ गाइस हामीले। उसको चाहिँ लुगा उडाएर बसि नसक्नु भइहाल्यो गाइस। उसले जामा लगाएर आएको थियो, उडेको उडे गर्छ जामा चाहिँ, त्यही भएर मान्छेले देख्छ भनेर यहाँ बसिरहेको छ।
गाइस तपाईँहरूले ब्याकग्राउन्डमा हावाको आवाज आएको पनि सुन्नु हुँदै होला, कस्तो चाहिँ हावा आउँदैछ त्यो चाहिँ अब तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्न, एकदमै हावा चलिरहेछ।
ओ एकैछिनमा हेर त यस्तो भयो त, आम्बो केही देख्दैन, केही देख्दैन अघि लागेर। वाह, यहाँको मौसम मान्नै पर्छ।
तपाईँ
पानी छिटाउन थाल्यो हौ, झन्डा फरफराउँदैछ यहाँनिर, तिरङ्गा। हेर देख्यो। घाम पानी घाम पानी स्यालको बिहे भन्दै जन्तीमा फेरि कहाँबाट आएको यस्तो नकली नक्कली केटी कहाँबाट आयो?
अनलाइनबाट। औ मलाई उयो फोटो खिच्दै त साथी।
गाइस कपाल मात्रै उडाए त हुन्थ्यो नि, लुगा पनि सबै उडाउँछ कि गर्नु। गाइस यहाँबाट हेर्नुहोस् पन्बू भ्यू पोइन्ट। अनि मैले अघि तपाईँहरूलाई उहाँबाट त देखाइहालेँ होइन। यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरू आज चाहिँ मैले यो भिडियोमा चाहिँ एकदमै मजाले देखाइदिएको छु पन्बू भ्यू पोइन्टबाट कस्तो खालको देख्छ भनेर। खतरा देख्छ गाइस। तपाईँहरू यहाँ आएर एकपल्ट उभिनु भयो भने पनि एकदमै सुकुन फिल गर्नुहुनेछ। ल औ हिँड, औ कान्छी जाउँ अब हिँड। गाइस अब चाहिँ हामी यहाँबाट जान आँटेको हो। अन्त ऊ चाहिँ अब लु कान्छी छिटो ब्याग बोक भनेर म उसलाई भनिरहेको छु, तर उसले मानेकै छैन ब्याग बोक्नु, कि यतै ओछ्यान लाएर सुत्ने हो आज। त्यो कुरा जान्नु मन लाग्यो गाइस, जनता जान्न चाहन्छ होइन नि, फेरि प्रसन्ना मात्रै जान्न चाहन्छ। लु जाउँ छिटो।
कस्तो दामी निकाल्दैछु तिमीले।
उसको फोटो र भिडियो चाहिँ मैले राम्रो निकाल्दिएँ अरे भनेर चाहिँ मेरो तारिफ गरेर केही छैन गाइस होइन, तारिफमा तारिफ तारिफमा तारिफ गरिरहेको छ। अनि म चाहिँ तारिफ सुन्दा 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 यहाँ मुनिबाट यस्तो माथिबाट यस्तो। ल सो गाइस हामी अब यहाँबाट गएको होइन, निस्केको। एकदमै हामीले धेरै धेरै रिल्सहरू बनाएको छौँ, अन्त धेरै किसिमकोहरू बनाएको छौँ।
औ धेरै रिल्स होइन, मेरो एउटा भिडियो गरिदियो।
उसलाई चाहिँ फेरि यो सिँढीबाट उत्रेको पनि भिडियो चाहियो अरे, त्यही भएर चाहिँ अब म उसको अलिकति भिडियो गरिदिन्छु यही फोनबाट। ल एकछिन म काट्दैछु। तिमीलाई पन्बू डाँडा कस्तो लाग्यो साथी?
एकदम एकदम शान्ति ठाउँ होइन, यस्तो मजा लाग्यो यहाँ आएर, धेरै आनन्द आयो एकदम। मेरो साथीले मलाई यस्तो दामी जग्गामा घुम्नुको लागि, रमाइलोको लागि, इन्जोय गर्नुको लागि लिएर आएको थियो छ र म धेरै खुसी छु आजको दिन।
आनन्द फिल भयो,
यस्तो दामी
धेरै खुसी।
जग्गा घुम्नु पाएँ म साथीले गर्दा।
सो गाइज अब चाहिँ हामी घर जान्छ है। अब एकैचोटि म घरमा गएर भिडियो गर्नेछु। अघि आएको बाटोको देखाइहालेँ होइन, अब बाटोको पनि देखाउँदिनँ, एकैचोटि घर पुगेको देखाउनेछु। सो गाइज हामी यहाँनिर माथि गएर पनि एकदमै प्रार्थना सार्थना गरेर होइन, यसो ढोकेर आयौँ। अनि त्यो पनि मैले क्याप्चर गरेको छु एउटा रिल्समा पनि। सो गाइज हामी चाहिँ अब फाइनली घर आइपुग्यो। अन्त प्रणिताले चाहिँ यहाँ ताला खोल्दैछ।
सो गाइस हामी फाइनली घर आइपुगिसकेको छ। अन्त अब चाहिँ यो भिडियो यहीँ राख्न चाहन्छु। See you in next video भन्दै बाई बाई गाइस।